गोजुरी गाउँपालिका वडा नम्बर 2 का आदरणीय वडा अध्यक्षज्यू लगायत ब्यासमा सम्पूर्ण अतिथिगण, भद्रकाली सामुदायिक विकास समाजको पदाधिकारी तथा सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीमा गोजुरी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सुरुदेखि अन्तिमसम्म बस्न इच्छा हुँदाहुँदै पनि दुईवटा कार्यक्रममा पुग्नै पर्नेछ, त्यसकारण पनि मैले बिचमै दुई शब्द राखेर अर्को कार्यक्रममा जाने पर्ने भएको कारणले आयोजकलाई म क्षमा माग्न चाहन्छु र मैले धेरै कुरोहरू गर्दिनँ। भद्रकाली सामुदायिक विकास समाज मेरो पनि अभिभावकको रूपमा गोजुरी गाउँपालिकाको सरकार सञ्चालनमा रहोस्, चाहे यहाँ गर्न पर्ने विभिन्न कामहरूको विषयमा अभिभावकको भूमिका खेल्नु भएको छ, त्यसकारण पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हिजो हामी यहाँहरूकै मत हालेर निर्वाचित बनाउनु भयो। हामीले बोलेका कुराहरू सबै पुरा त गर्न सकेका छैनौँ, तैपनि हाम्रा घोषणापत्रमा भएका कुराहरू र प्रत्यक्ष जनतामा परेका कुराहरूलाई निहाल्दै अगाडि बढ्यौँ। समग्रमा गोजुरी गाउँपालिकाको विकास निर्माणमा थुप्रै थुप्रै काम गरिरहँदा नि यही भद्रकाली परिसरको मात्र मैले कुराकानी गरेँ। यहाँ थुप्रै कुराहरू पनि आएको छ। 13 बुँदामा अब कसरी अगाडि बढ्ने यहाँहरूको प्लान अनुसार पनि त्यसलाई गोजुरी गाउँपालिकाले धेरै हल गर्न सकिन्छ। र अहिले ज्येष्ठ नागरिकहरूको पनि कुरो आयो। पहिला जसरी यहाँहरू अप्ठ्यारो साथ चलिरहनु भएको थियो, यसपालिबाट केही थोरै भए पनि पैसा हाल्न सुरुवात भएको छ। त्यसै गरी यहाँ आमा समूहको भवन रहोस्, चाहे यो चाहिँ गुरुकुलको लागि असाध्यै अप्ठ्यारो थियो, त्यहाँ घरबन्दीका कुराहरू थिए, लगानी गर्ने कुरोहरूमा धेर थोर केही न केही रकमहरू यहाँ छुट्याएको छ। अनि अर्को कुरो चाहिँ म यो सबै काम मलेखु बजार असाध्यै अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको थियो, आलोचित पनि थियौँ हामी जनप्रतिनिधिहरू। म आज यस कार्यक्रमबाट जो समितिमा बसेर असाध्यै ऊर्जाका साथ काम गर्नुभयो त्यो समितिलाई बधाई भन्न चाहन्छु। ठुलो सपना थियो, ठुलो रकमका कुराहरू थिए, होइन रहेछ नि त, थोरै रकमले पनि समयमै काम सम्पन्न गरेर नै अहिले पानीको आकारबाट त रोकिएको छ। त्यसै गरेर फोहोर व्यवस्थापनको कुरोहरू थोरै उठेको छ, त्यसलाई व्यवस्थित गर्नको लागि अस्ति मात्र अध्यक्षज्यूले त्यो कुरो मलाई जानकारी गराइसक्नु भएको छ। त्यसै गरेर मरणघाटमा सोलर बत्तीको कुरो आएको छ। बेलखुदेखि मलेखु पुलसम्मको मरणघाटहरूमा सोलर बत्ती राख्ने भनेर बजेट विनियोजित छ। अब छिट्टै त्यो हरेक मरणघाटहरूमा हामी सोलर बत्ती राख्दैछौँ र यसपालि धेरै मरणघाट जाने बाटोहरू टुङ्गिएछ। यहाँको नि अप्ठ्यारो परिस्थिति यसै छ, बनाउनु पर्नेछ। कतिचोटि हामी त्यहाँ जाँदाखेरि पनि लडेला कि भन्ने अवस्था छ। 40मा गयो, जाने बाटै छैन। गलौलीदेखि बेलकुसम्म जरे बगर यो सम्पूर्ण हेरिरहँदा यसपालि धेरै थोर भए पनि यो बाटोहरू सञ्चालन गर्नुपर्छ भनेर बजेट छुट्याइएको छ। काम अब सुरुवात गर्नुपर्छ, यही बाटोको लागि नै 5 लाख बजेट छ।
त्यसलाई कार्यान्वयन गर्नको लागि भद्रकाली सामुदायिक विकास पनि अलिकति अगाडि बढोस्, म शुभकामना दिन चाहन्छु।
अब मलाई यहाँ चाहिँ ऊ पनि त अनि ऊ पनि ज्याङ्गै मिलाउनु
बाटो नपुगेका ठाउँमा बाटो पुर्याउने काम, खानेपानीबाट असाध्यै भूकम्प पश्चात निकै कठिन थियो।
त्यसलाई बिल्डिङ चाहियो क्या मेन।
हामी जनप्रतिनिधि भएर आइसके पछाडि 4900 घर धुरीमा एक घर एक धारो बनाएका छौँ।
यहाँनिर पिपल टार 56 टार
अझै थुप्रै ठाउँमा समस्याहरू छन्, त्यो मौनका कारणले विभिन्न कारणहरूले काम हुन सकेका छैनन्।
अब कतै के भएर भएन, पछाडि जाँदाखेरि आएर यहाँ पाएन।
आठै वडामा हामीले बोले अनुसार स्वास्थ्य इकाइहरू सञ्चालन गऱ्यौँ।
एक दुई ठाउँमा चाहिँ
सिंहदरबार गाउँमा त भन्यो, पालिका कार्यालय थिएन, वडा कार्यालयहरू थिएन, तीहरू सबै आफ्नो भवनमा सरिसकेका छौँ।
त्यो पातले
चाहे सिँचाइका कार्यक्रमहरू रहौँ, चाहे चिडियाघरको सोलर बत्तीको, सिसी क्यामेराको विभिन्न खाले कार्यक्रमहरू, आय आर्जनका लागि कृषिमा टेवा पुग्ने खालको कार्यक्रम देखुन्, विभिन्न कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ।
गन्जुरी काका अनि गन्जुरी तपाईँले हो कि तपाईँले दाइको भने दाइको तपाईँले हो कि छोरी
पर्याप्त छैन। सुरुवात सङ्घीयताको पहिलो अभ्यास कानुनहरू बनेका थिएनन्।
सहकार्यमा
कानुन बनाएर कार्यान्वयन गर्दाखेरिमा नि केही ढिलासुस्ती हुने कुरोहरू पनि थियो।
अनि मिल्ने त होइन, कसले कसले जति
तैपनि यहाँहरूको साथ र सहयोगले गर्दा आज स्थानीय सरकार झन्डै पाँचौँ वर्षमा पुग्न लागिसकेको छ।
त्यस्तो हुँदैन क्या, सिधै
यहाँहरूले जुन ढङ्गसँग हामीलाई मत दिनुभएको थियो, त्यो मतको उच्च कदर गर्दै समाज रूपान्तरण र विकासका गतिहरू अगाडि बढाउनको लागि
एक त हामीले भेटाउँदो रहेछ। कुरो गइसकेपछि फलानाले आएर हेरेर गयो भन्ने बाहिर बाहिर दिइराख्ने रहेछ क्या। सबै कुरा मिलेपछि मात्रै ट्याक्क
हामी अहोरात्र खट्दै अगाडि बढिराखेका छौँ। साथसाथै विकास निर्माणकै क्रममा अहिले यहाँ आइरहँदा बलि घर पनि असाध्यै अप्ठ्यारो परेको, नबनाइ नहुने खालको न्युज देखा परेको छ।
त्यो भने चाहिँ केही यत्रो
त्यसलाई पनि मैले लिस्टमा राखेको छु। यी खालका कार्यक्रमहरू चाहे सहकारीहरूको भवन रहोस्,
यसो अनुसन्धान गर्दै जाँदा यसो कतै थाहै देखियो भनेदेखि
चाहे महिला आमा समूहहरूको भवन रहोस्, मठ मन्दिर पनि थुप्रै बनेछ, 64वटा मन्दिर बनेछ, 6वटा जति चर्च भवनहरूलाई सहयोग गरेर अगाडि बढाएछौँ।
त्यो चाहिँ विष्णुकै
त्यसै गरेर यहाँबाट अलिकति माग गएन होला, गोजुरी गाउँपालिकाले 3वटा मन्दिरहरूमा पुजारी राखेर दैनिक पूजा चल्ने पिण्डेश्वरी मन्दिर, त्यसै गरेर यो कङ्काली मन्दिर र किराँचोकको त्यहाँ पनि हामीले पूजा चलाइराखेका छौँ, नियमित पूजा अगाडि बढिराखेका छ।
यहाँ छिटो।
हामी विभिन्न खालको चाहिँ धर्म संस्कृतिसँग अगाडि बढिरहँदा ती कार्यहरूलाई पनि विस्थापित नहोस्, अझ आकर्षित रहोस् भन्ने हिसाबले पनि चाडपर्वहरू मनाउने कामदेखि लिएर विभिन्न खाले युवाहरूको लागि खेलकुदलाई चाहिँ प्राथमिकतामा राखेर आठै वडामा, यही वडामा बरु बन्न सकेको छैन, अरू वडामा एक वडा एक खेल मैदान भनेका थियौँ, अन्त बनिसक्यो। यहाँ ठाउँ उपलब्ध नभएर अलिकति अप्ठ्यारो छ। यो क्षेत्रकै आकर्षक खेल मैदान बनाउनको लागि सुरुवात गरेका छौँ। गलन्दोमा युवाहरूकै चाहनालाई मध्यनजर राखेर कबडा सञ्चालनमा आइराखेको छ। ब्याडमिन्टनको लागि बेनीघाट, सिद्धलेक, गोजुरी, गल्छी गाउँपालिकासम्मको आएर खेल्न सुरुवात छ। यस्ता खालका गतिविधिहरू सबै गरिरहँदा चुनाव पनि आउन लागेछ। यही मौकामा चाहिँ सहयोगै नगरे चाहिँ यो भद्रकाली राम भजन समितिलाई चाहिँ अरूलाई थोर बहुत यहाँ सहयोग गर्यो, यसलाई चाहिँ गर्न सकिया रहेछ। त्यसकारण यो पनि एउटा प्रतियोगिता राखेर जिल्लाभरिका भजन टिमहरूलाई राखेर यो कार्यक्रम गर्न सकियो भने यो हराउन लागेका भजनहरू मलेखुले अहिले युट्युब विभिन्न ढङ्गसँग अगाडि बढाइराखेको छ। त्यसै गरी अन्ध पनि आकर्षित भइराखेको छ। हामीले सानो सहयोग गरिदियौँ भने पनि उहाँहरूको एक खालको अधिवेशन पनि हुनसक्छ। त्यसलाई सबै ठाउँकोलाई समेटेर र सानो स्केलमा राख्न सुरुवात गर्दा पुरस्कार पनि थोरै भए पनि थालनी गऱ्यौँ भने हराउन लागेका रीतिरिवाज संस्कृतिलाई पनि अगाडि बढ्ने जमर्को रहनेछ। यसमा हामी गाउँपालिका मिटिङमा बसेर सरसल्लाह गर्नेछौँ। मैले धेरै कुरोहरू नगरिकन भाषणमा भन्दा नि काम गरेर देखाउने जमर्को गरेको छु। होला यहाँहरूसँग तिक्तता होला, भनेका कामहरू केही नभएको होला, तैपनि यो सरकार सञ्चालनमा पनि तपाईँहरूले देखिरहनु भएको छ। एमालेको बहुमतको सरकार थियो, पार्टी फुटेको छ, त्यहाँ पनि हुबहु मैले भनेका कुराहरू पनि लागू नहुन सक्छ। लागू नहुँदाखेरिमा नि जनताका कुराहरूलाई, त्यो समस्यालाई एजेन्डाको रूपमा राखेर पास गराएर ती कामहरू गर्नको लागि म अहोरात्र खट्नेछु। यति कुराकानी गर्दै भद्रकाली सामुदायिक विकास समाज मैले अहिले पनि भने मेरो यो 4.5 वर्षको कार्यकालमा अभिभावकको रूपमा यहाँहरूले मलाई सचेत बनाउनु भएको छ। कहीँ गल्ती कमजोरी भएको कुरोहरूलाई बाहिर हल्ला गरेर होइन, मेरो कोठामा गएर यो गलत भयो सचिनुपर्छ है भन्ने जुन उपदेश दिनुभएको छ, राम्रा कामहरू गर्नुपर्छ है भनेर यहाँहरू लाग्नु भएको छ। मेरो कार्यकालको अभिभावकको रूपमा भद्रकाली सामुदायिक विकास समाज मैले कहिले पनि बिर्सिने छैन र स्थानीय सरकारको तर्फबाट गर्ने कुरोहरूमा यो 13वटा बुँदामा के के गर्न सकिन्छ त्यो बसेर सल्लाह गरेर त्यो हल गर्ने कुरोहरूमा साझेदारीको रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।